अस्तिको जस्तै ढिलो उठिएछ क्या। अनि हतार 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 बाख्रा हिँड्ने बाटो रहेछ यो। आत्तेरी टोपी। त्यही हो, सुनिता डङ्गोललाई चाहिँ अहिले कसैले राम्रो भनेको छैन। मेरो लुगा फाटेको हेर्नुहुन्छ। पाण्डावाला है, पाण्डावाला स्टिकर है। जान है, सास हैरान है। गुड मर्निङ गाइस, नमस्ते, सेवारो छ हजुरहरूलाई। कस्तो हुन्छ तपाईँहरू, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु है। आज चाहिँ के भन्छ, अस्तिको जस्तै ढिलो उठिएछ क्या। अनि हतार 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 काममा जानु पर्यो बिहानै। बिहानै काममा जाँदै गर्दा चाहिँ मैले तपाईँहरूलाई सम्बोधन गर्नु पाइनँ, सम्बोधन के के भन्छ त्यसलाई, त्यो गर्नु पाइनँ र अहिले गर्दैछु है। ओके गाइस, अब ढिला नगरिकन आजको डेली भ्लगतिर जाउँ है त। आजको डेली भ्लग स्पेसल के हुनेछ भने, मैले हिजो अस्तिको दिन भनेको थिएँ नि त्यहाँ डाँडा लानेछु भनेर, त्यसको ठिक माथि जङ्गल जस्तो देख्दै हुनुहुन्छ नि, त्यो डाँडामाथि जङ्गल छ कि हो, त्यहाँ माथिबाट यसो एक नजर यतातिर हेर्नुपर्ने छ क्या। हजुर, यो क्लिप हेर्नुभयो नि होइन, हो यो क्लिप बमोजिम अनुसार आज चाहिँ म तपाईँहरूलाई त्यहाँनिर त्यो जङ्गलमा लाँदैछु कि, हेरौँ कसरी म्यानेज हुन्छ है त। म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु, अहिले नै भन्नु म सक्दिनँ कि त्यहाँ कसरी लानेछु तपाईँहरूलाई, जसरी भए पनि म म्यानेज गरेर तपाईँहरूलाई त्यो ठाउँसम्म लगेर चाहिँ कस्तो देखिन्छ भ्यू होइन, त्यो देखाउने छु है त। Okay guys, keep watching. ल गाइस, म चाहिँ अगाडि बढ्दैछु है, तर बाटो छ कि छैन थाहा छैन। पहिलोचोटि आउँदैछु म पनि हो। बाटो हेर्दा त बाटो छैन जस्तो छ, यो छ कि क्या हो कि छैन हौ, है कि बाटै छैन। ल गाइस, एक नजरा यहाँबाट हेरिहाल्नु होला। त्यो तल देखिँदै हुनु त्यो चाहिँ मेन हाइवे हो होइन। अनि यो सिधा बाटो देख्दै हुन्छ नि, यो बाटो चाहिँ म ड्युटी जान्छु प्रायः जसो। ल गाइस, जस्तो भए पनि अगाडि बढौँ, तर कहाँबाट बढौँ, बाटै छैन जस्तो छ, काँडाघारी काँडाघारी मात्रै छ। अब चाहिँ थाहा लाग्यो कि यो मान्छे हिँड्ने बाटो चाहिँ होइन, यो बाख्रा हिँड्ने बाटो चाहिँ रहेछ। तर पनि बढौँ अगाडि। अरे गाइस यार, तपाईँहरूलाई एउटा कुरा सेयर गर्नुपर्ने छ हौ। हिजो राति हो कि अघि बिहान हौ, बाख्रा हिँड्ने बाटो रहेछ यो। आत्तेरी टोपी। काँडालाई घोचेर खत्तम फेरि। ए हजुर, म के भन्दै थिएँ हजुर, म गाई छोटो मिठो सेयर गर्छु ल, भिडियो फेरि लामो हुन्छ।
म के भन्दै थिएँ भने नि गाइस, हिजो राति म ड्युटीमा हुँदाखेरि यसो फेसबुक पेजहरू पल्टाउँदै हेर्दै थिएँ हो, अन्त न्युज आयो। अहिले पुरा अहिले विवादमा रहेछ नि त हाम्रो के उपमेयर सुनिता डङ्गोल। म चाहिँ के भन्छु भने हाम्रो आदरणीय उपमेयर सुनिता डङ्गोलजीलाई बुढापाकाहरूले जे देखेर आयो, जे भोगेर आयो होइन, हाम्रो केपी बाहरू भयो, प्रचण्डहरू भयो होइन, अरू अरू पनि सेरे, उनीहरूले जे भोगेर आयो, जे सिकेर आयो, बुढो भयो नि त अब उनीहरू। काँडा चाहिँ के साह्रो हो, टोपी नै छेडा जस्तो गर्छ त गाइस। त्यही त बुढो पार्टीहरूले जे सिकेर आयो होइन अन्त उनीहरू त बुढो पार्टी हो, उनीहरूलाई अब जति ढुङ्ग्रोमा, बाँसको ढुङ्ग्रोमा जति उखान छ नि एउटा, हजुर त्यस्तै हो क्या बुढो पार्टीहरू भनेको चाहिँ। अन्त ए सरी है, फेरि यहाँ त केही बोल्नु हुँदैन, फेरि केही बोल्यो कि फेरि यहाँ कानुन लागिहाल्छ। अन्त तर हाम्रो मन्दिर त रहेछ त, आया काँडाले फेरि जुत्तै छेड्यो गाइस। ल गाइस फर्क्यौँ, सोचेको जस्तो भएन। यहाँ त्यो मन्दिर त भए तर यहाँ ठुलो वाल रहेछ हो, छोडिदिउँ फर्क्यौँ। ए सोचेको जस्तो भएन गाइस, तपाईँहरूलाई मजाले देखाउनु पऱ्यो भनेको पुरा झाडीले छेकिरहेको रहेछ। ए ल गाइस यहाँबाट चाहिँ अलिक राम्रो देखिँदो रहेछ है त। ल हेर्नुहोस् हल्का धेरै राम्रो होइन, अलिअलि देखिँदो रहेछ, धेरै खासै राम्रो त देखिन्छ अलिअलि। गाइस उकालो चढ्दाखेरि गलिन्छ होला, भोक लाग्छ होला भनेर खाजा लिएर आएको पेटिज, खासै ठुलो उकालो त रहेन रहेछ, खाएँ है ल। गाइस म के भन्दै थिएँ भने नि, अनि त्यसरी सुनिता डङ्गोलले चाहिँ अब एउटा पार्टीको झोले जस्तो भएर चाहिँ नहिँड्नु पर्थ्यो मेरो विचारमा। पुरानो सोच, अब पुरानो सोचको पछि लाग्ने होइन क्या, पुरानो सोचको सकारात्मक कुराहरू हामीले मान्नुपर्छ होइन, तर गलत चिजलाई सबैले गलतै भन्दैछ क्या, सबैले गलत भन्दैछ भनेपछि त्यो पक्का त्यो चिज त गलतै हो नि त। त्यही हो, सुनिता डङ्गोललाई चाहिँ अहिले कसैले राम्रो भनेको छैन। अब 100 जनामा 3 जनाले सुनिता डङ्गोललाई नराम्रो भन्यो र तपाईँको 97 जनाले राम्रो भन्यो भने सुनिता डङ्गोल राम्रो, ओके। तर 100मा 100 जनाले नै तपाईँ सुनिता डङ्गोललाई चाहिँ नराम्रो भन्दैछ भने चाहिँ केही गलत त गर्दैछ सुनिता डङ्गोलले होइन। त्यसरी युवा नै अब अलिकति अब लिडरसिप, युवा अलिकति यङ लिडरसिप सँगालेर गएको मान्छे होइन, लिडरसिप भएको यत्रो ठुलो काठमाडौँ जस्तो होइन हाम्रो राजधानीको उपमेयर जस्तो पदमा बसेर चाहिँ यसरी पार्टीको लागि बोल्ने, पार्टीको झोला बोक्ने होइन, त्यस्तो खालको स्टन्टबाजी आइ यस्तो झन् भाषण दिने चाहिँ अलिकति भएन क्या। बाले नै गलत गर्दैछ भने त गलत सबैले भन्थ्यो नि होइन, किन चाहिँ सही भन्दैछ, सही काम गर्दैछ र त सही भन्दैछ होइन। यो कुरा चाहिँ अलिकति भन्नुपर्छ। मलाई यस्तो राजनीति खासै फेरि मलाई मन पर्दैन हो, कुरा गर्नु पनि खासै आउँदैन। जस मलाई चाहिँ त्यस मेरो चाहिँ सुनिता डङ्गोलप्रतिको यति भनाइ चाहिँ मेरो यति नै हो।
त्यसरी चाहिँ नलाग्नु होला, पार्टीको झोला झोले भएर होइन। सही र गलत छुट्याउने तपाईँ चाहिँ विवेकशील मान्छे भएरै तपाईँ त्यो ठाउँमा त्यो पदमा पुग्नु भएको छ। अलिकति सोचेर सम्झेर गर्नु होला है त। ओके गाइज, ब्रेकफास्ट पनि सेलायो, म छिटो छिटो खान्छु अनि तल बाटोतिर भेटौँ है त। ओहो गाइज, खत्तम भयो नि यार, जङ्गलमा बित्थामा आए जस्तो छ। मेरो लुगै फाट्यो हौ, मेरो लुगा फाटेको हेर्नुहुन्छ, यत्रो दुलो भएछ है। राम्रो भ्यू देखिन्छ होला भनेर आएको त जङ्गलले नै पुरै ढाकेको रहेछ हो। गाइस ल म चाहिँ तल झरिसकेको छु है। जे सोचेर गइएको थियो भएन, पुरा जङ्गलै जङ्गल रहेछ हो। अनि कहाँबाट हुनु। ल ओके गाइस, किप वाचिङ है। अरे के हो आज दोकानमा कोही हुनुहुन्न क्या हो? अरे भैयाजी, ओ भैयाजी प्रणाम, कैसे हैं? बढ़िया। अरे भैया जी एक प्रॉब्लम था यार, ये मेरा उसमें ना ये टी शर्ट में स्टिकर चिपकाना था। स्टिकर है आपके पास?
हाँ, स्टिकर है।
है? ये है?
हाँ, ये है।
दिखाई तो जरा। हाँ भैया जी के पास स्टिकर का बढ़िया बढ़िया कलेक्शन है। हाँ ये क्या है, कुछ कुछ लिखा है इसमें। भैया जी ये इतना ही है?
कौन सा लगवाना है?
हैं?
कौन सा लगवाना है?
पांडा वाला है, पांडा वाला, पांडा वाला स्टिकर है, पांडा वाला है, पांडा वाला, पांडा वाला स्टिकर है, पांडा वाला है, पांडा वाला, पांडा वाला स्टिकर है, बेन 10 वाला स्टिकर है।
जो भी है यही है।
ओ गाइस यार, पान्डा वाला स्टिकर पनि छैन रहेछ, बेन 10 वाला स्टिकर पनि छैन रहेछ यार। के गरौँ यो कुन लाउनु हो यार? कुङफु पान्डावाला स्टिकर लाउनु पर्यो भनेर सोचेको रहेन रहेछ। भैया जी ये लगा दीजिए, ये निकाल दूँ? ल यो वाला के लेखेको छ? CESS case अरे। अरे पान्डा वाला स्टिकर लेकर आना था ना, हाँ कुङफु पान्डा वाला क्या, बेन 10 पान्डा है ना, डोरेमोन, ये वाला राख्ना चाहिए था आपको। ओके ल गाइस, यो मेरो अघि नै जङ्गल जाँदाखेरि यहाँनिर टी सर्ट च्यातेको छ कि, यहाँ एकछिन लाउनु पर्यो है। ल गाइस, अहिले चाहिँ म ब्रेकफास्ट खाएर फर्किँदैछु कामतिर, दिउँसोको सिफ्टको लागि है। आज त्यहाँमाथि गएको डाँडामा जङ्गललाई छेड्दै पाउनु भने केही सकिएन होइन, भ्यू राम्रो होला भनेर गएको, जङ्गलले जङ्गलले जङ्गल जङ्गलै जङ्गलले भिडियो मतलब क्लियरै आएन क्या, जङ्गल धेरै भएर रुखपातले छेकेर भन्नुको मतलब बुझ्नु न। अनि के भन्छ, नोक्सान मात्र भयो, भेस्टै दुलो पारिदियो, ए भेस्ट अरे टी सर्टै दुलो पारिदियो। ल केही छैन, भइहाल्छ। ओके गाइस, किप वाचिङ है। अब गाइस अहिले चाहिँ म मेरो लास्ट सिफ्ट बेलुकाको सिफ्टको लागि जाँदैछु है।
आज चाहिँ यता हाइवेबाट आउनुपर्ने काम थियो र यता हाइवेबाट आएको। ए हजुर गाइस, यो बाटो चाहिँ सिधै गयो भने चाहिँ हिमाचल पुग्छ हो। हिमाचलबाट पनि अगाडि गयो भने सिमला, 6-7 घन्टा अगाडि गयो भने चाहिँ सिमला पुग्छ। कुल्लू मनाली हुन्छ नि गाइस, यतातिर है, एकदम स्ट्रेट गयो भने है। है गाइस, काम पनि सकियो आजको है। आजको हाजिरा भन्छ होइन, आजको हाजिरा पनि सकिएको छ। आज दिनभरि आज के भन्छ हाजिरा, आजको हाजिरा पनि सकेको छ है गाइस। कति के कति पाक्यो अब हिसाब किताब गरौँला, आज दिनभरि के कति पाक्यो होइन। अनि ल गाइस, आजको भिडियो चाहिँ अलिकति लामो भयो है। तपाईँहरूले धैर्यताका साथ हेरिदिनु भयो भिडियो है। तपाईँहरूले धैर्यताका साथ भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद तपाईँहरूलाई है त। अनि भोलिको दिनमा, आउने दिनमा पनि यसरी नै माया सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लागेको छ, विश्वास लागेको छ है गाइस। ल गाइस, अब यति भन्दै आजको डेली भ्लगबाट पनि हजुरहरूबिच म बिदा माग्न चाहेँ। भोलिको भ्लगमा भेटौँला है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् होइन। ल गाइस, ओके, बाई बाई। ए साँच्ची सानो कोसेली छोड्दै है, कोसेली त म तपाईँहरूलाई च्यातेको बोराको जस्तो चाहिँ आवाज भए पनि कोसेली चाहिँ पक्का तपाईँहरूलाई छोड्ने गरेको छु, छोड्ने छु है त। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनका सहारा एकै शब्दले।